ससुराली है साथी, यहाँ हेर्नु नि हाम्रो साथी हिँड्नुहुँदैछ ससुराली जानको लागि खुसी भएर।
टिकटकमा ला न।
त्यसरी भात पनि खानु छैन ससुराली जाने हर्कमा। अब ससुरालीमा रातो भाले काटेर चाहिँ चाहिने केरीमा ज्वाइँलाई चाहिँ है साथीहरू पुरा टाउको खुट्टाको रस बेग्लै है, अनि त्यहाँबाट जिउको भुटुवा कोक लाग्नु पर्छ यहाँबाट।
आउँछौ त्यहाँ।
ठिकै छ है। अनि भन्दै भन्दै हामी चाहिँ लाग्यौँ यसरी ससुरालीतर्फ साथीहरू। उहाँको चाहिँ ससुराली होइन, म चाहिँ त्यो ससुराली घरको छोरी,
मम्मी भुइँ भुइँ हुन्छ नानी।
मम्मी जस्तै, उहाँलाई चाहिँ सासू जस्तै लाग्यो अरे, मेरो मामु जस्तै लाग्यो अरे। अब कुर्तासँग भने कुर्ता मिल्न गएछ, त्यही भएर त्यस्तो लागेको होला हजुरलाई। शीतल पनि छ हौ साथीहरू मौसम आज चाहिँ। बिहान 6 बजीसम्म पानी दह्रो परेको थियो होइन, अनि एउटा बिचमा घाम लाग्यो, अनि अहिले चाहिँ शीतल भएको छ। म कतिको राम्रो देखेको छु आज व्हाइट ड्रेसमा। मैले यो पोतेको पोते पनि कस्तो राम्रो डिजाइनले भाइरल पोते हो चाहिँ, अहिले पनि लगाइदिएको थिएँ साथीहरू। माइती जाँदा भाइरल पोते लगाएर चाहिँ जाँदैछु, अब के होला माइती पुगेर होइन। अनि उहाँ चाहिँ पुरा रिसाउनु भएको थियो क्या मसँग, किन भन्दा नि उहाँलाई चाहिँ युट्युबमा हाल्नलाई चाहिँ यस्तो यस्तो भिडियो बनाइदिनु पर्छ नि त। अनि म चाहिँ प्रायः जस्तो अब टिकटकमा अलिक राम्रै देखिन्छ नि त टिकटकबाट, अनि त्यही भएर म चाहिँ टिकटकबाट बनाउन खोज्छु होइन। अनि उहाँ चाहिँ पुरा रिसाएर अनि रिसाइरहनु भएको छ अब श्रीमानज्यूलाई। आज रिसाए पनि केही फरक पर्दैन, मेरो माइती गएको धेर बझाङको चाहिँ पऱ्यो भने त बाटैमा ड्याङ दिनुपर्छ साथीहरू होइन है। रमाइलो गफ गरियो, रमाइलो गफ गर्दा गर्दै हामी पनि लाग्यौँ। फेरि तपाईँहरूलाई अर्को भिडियो लिएर आउँछु है त। म ससुराली पुगेको चाहिँ भाले काटेको भाले खाएको। हस्, बाई।